नमस्कार, the view विचार मन्थनमा यहाँहरूलाई स्वागत छ। संविधानले स्थायित्वको लागि भनेर सरकारलाई त 2 वर्षको स्थायित्व दिएको थियो। त्यसो भए के संसदको स्थायित्वको विषयमा संविधानले सोचेकै थिएन त? आज संसद विघटन भए पश्चात यो प्रश्न पनि उठिरहेको छ। नेपाली राजनीतिभित्र लोकतन्त्रको मुद्दादेखि लिएर तमाम राजनीतिक परिघटनाहरूलाई निकै नजिकबाट नियालिरहनुभएका अग्रज पत्रकार युवराज घिमिरे आज हामीहरूसँग हुनुहुन्छ। नेपालको लोकतन्त्र, स्थायित्व, नयाँ संविधान, अदालतमा अहिले पुगेको संसद विघटनको मुद्दा, योभन्दा अगाडिका विघटनको साक्षी, त्यसका विषयमा थुप्रै विषयवस्तुहरूमा चर्चा गर्नुभएका, लेख्नुभएका अग्रज पत्रकार हुनुहुन्छ। तपाईँ हामीलाई थाहै छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
धन्यवाद धेरै धेरै।
एउटा सानो रिपोर्टबाट हाम्रो कार्यक्रम सुरु गरौँला।
युवराज घिमिरे वरिष्ठ पत्रकार, लेखक तथा राजनीतिक विश्लेषक। घिमिरे लामो समयदेखि सञ्चार क्षेत्र र समसामयिक लेखनको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। लेखनसँगै नेपाली राजनीतिका आरोह र अवरोहहरूलाई नजिकैबाट नियालिरहनु भएको छ। 2047 सालको राजनीतिक परिवर्तन र त्यसपछिका राजनीतिक र सामाजिक उथलपुथलबारे कैयौं लेख तथा पुस्तकहरूको लेखन मात्र होइन, नेपाली राजनीतिमा लोकतन्त्रको मूल्य मान्यता स्थापनाबारे घिमिरेले बहस, छलफल तथा संवाद मार्फत आफ्नो प्रष्ट दृष्टिकोण राख्दै आउनुभएको छ। यति बेला फेरि मुलुकको राजनीतिले अकस्मात बेग्लै मोड लिएको छ। विद्यमान सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाका सूत्रधार हौं भन्ने दलहरूबाट नै व्यवस्थाको संरक्षण हुन सक्नेमा आशंका पैदा भएको विश्लेषण गरिएको छ। व्यवस्था लोकतान्त्रिक भनेर नथाक्ने राजनीतिक दलहरू नै लोकतान्त्रिक बन्न नसकिरहेको पनि टिप्पणी छ। हरेक दलभित्रै लोकतन्त्रका आधारभूत मान्यतामाथि प्रहार भइरहेको आभास हुन थालेको छ। लोकतन्त्रकै लागि जनआन्दोलन र 10 वर्षे सशस्त्र द्वन्द्व गरेका पार्टीहरू आफै किन लोकतान्त्रिक बन्न सकिरहेका छैनन्? यो प्रश्न पेचिलो बन्दै गइरहेको छ। मुलुकले नयाँ व्यवस्था अपनाए पनि यही व्यवस्थाका लागि कठिन सङ्घर्ष गरेका दलहरू व्यवस्थाप्रति उत्तरदायी हुन नसक्नुले मुलुकको भविष्य के हुने हो भन्ने चिन्ता बढेको छ। साथै नेपाली राजनीतिले लिएको बाटो हेर्दा मुलुकको मात्र होइन, बाह्य दृष्टि अस्थिर बन्ने अवस्था आएको छ। राष्ट्रिय राजनीति स्थिर नहुँदासम्म मुलुकको परराष्ट्र नीति दरिलो बन्दैन। आज देशमा यो पनि विचारणीय विषय बनेको छ।
यो रिपोर्ट यहाँले सुनिहाल्नुभयो। मैले सुरुमै भनेको थिएँ कि हामी आज संसद विघटनको घटना परिघटनाकै वरिपरि सारा राजनीतिक बहसहरू केन्द्रित भएका छन्। वास्तवमा यो संविधान बन्ने बेलामा स्थायित्वको सन्दर्भमा, लोकतन्त्रको सम्बन्धमा गणतन्त्र नै आइसके पछाडि अब उन्नत लोकतन्त्रको लागि थप लड्नु पर्दैन भन्ने राजनीतिक दलकै नेताहरूले भन्दै हुनुहुन्थ्यो, कहिल्यै नखोसिने गरी भने।
कहिले कहिले नखोसिने लोकतन्त्र।
तर हठात यस्तो संविधान जसले सरकारको समेत स्थायित्वको परिकल्पना गरेको छ, उसले आफै बसेको संसद, जुन संसदले उसलाई बनायो, त्यही संसद चाहिँ विघटन गर्ने कुरा कल्पना गरेको थियो होला?
पक्कै पनि थिएन। र एउटा राइडर अघि भन्नुभयो यहाँले, मलाई के लाग्छ भनेदेखि संविधान निर्माणका क्रममा संविधानपछि मुलुकको जीवनमा हुने हरेक समस्यालाई हामीले कल्पना गर्न सक्दैनौँ, आउन सक्छन्, तर त्यसमा असल नियत भयो र संविधान निर्माणका क्रममा गम्भीर छलफल भएको अवस्थामा, सहभागितापूर्ण छलफल भएको अवस्थामा त्यो समस्या, मतलब अचानक आएका समस्याको पनि समाधान पाउन सकिन्छ। यस्ता उदाहरणहरू धेरै छन् दुनियाँमा जुन संविधान लेख्दाखेरि कल्पना नगरिएको। तर दुर्भाग्य नेपालको संविधानमा मैले सधैँ उठाइराखेको कुरा के हो भनेदेखि बहसै भएन, एउटा पनि प्रावधानमा बहस भएन, संविधानको एउटा पनि प्रावधानमा संशोधन मुभ गरिएन र केही नाइकीहरूले लागे यो ठेक्का हाम्रो हो, चाहेको जस्तो बरु हामी आइएनजिओलाई सल्लाह गरौँला, उनीहरूको निर्देशन मानौँला, विदेशी दूतावासहरूले भनेको कुरा मानौँला, डोनर्सहरूले भनेको मानौँला भनेर गरे। तर एउटा पनि बहस भएन संविधान निर्माण गरौँ
तर 10-10 वर्ष एउटा सिङ्गो पुस्ता एक हिसाबले हेर्ने मान्छेको जिन्दगीलाई हेर्ने हो भने एउटा युवाको लागि 10 वर्ष त एउटा युग हो नि। जागिर खाने मान्छेको लागि पनि 20 वर्षमा रिटायर भन्छन्, आधा जीवन हो नि त। त्यति लगाएर त प्रशस्तै छलफल भएको थियो भनेर त तिनै नेताहरूले बताउनुहुन्थ्यो, दलहरूले भन्थे।
हो। तर उनीहरूले मुलुकको जीवनमाथि, नागरिकहरूको जीवनमाथि, युवा पुस्ताको जीवनमाथि खेलवाड गरेका हुन्, अपराध गरेका हुन्। नत्र भने यति अपूर्ण संविधान अस्पष्ट। तर जहाँसम्म विघटनको कुरा छ त्यसमा अब अहिले सुभाष नेम्बाङको ट्विट पनि अस्ति माधव नेपालले देखाउनु भयो होइन के, त्यसमा के छ भनेदेखि पहिलाका उदाहरणहरू हेर्दाखेरि यो संसद विघटन जसलाई अहिले प्रधानमन्त्रीले inherent privilege prerogative of the prime minister भन्नुभएको छ संसदीय व्यवस्था अथवा हामीले फलो गरेको मोडलमा, त्यसलाई कर्टेल गर्नको लागि नेपालको संविधानमा एक त अघि तपाईँले प्रारम्भमा भन्नुभयो अविश्वासको प्रस्ताव मुभ गर्न नपाउने कमसेकम 2 वर्षको स्थायित्व है त्यो दिएको छ सरकारलाई।
ओहो, सरकारलाई
र दोस्रो, संसद विघटनमा खालि कुनै अन्य विकल्पहरू, सरकार गठन सम्बन्धी विकल्पहरूलाई पुरा चान्स नदिएसम्म यो विघटन नपाउने भन्ने स्पष्ट आशयका साथ त्यहाँ प्रावधान राखिएको छ। यसमा प्रधानमन्त्रीले सिफारिस गर्नुभयो, प्रेसिडेन्टले 2 घन्टापछि 3 घन्टापछि हस्ताक्षर गर्नुभयो। बिचमा कसैसँग परामर्श लिएको देखिएको छैन, गोप्य टेलिफोनमा।
प्रधानमन्त्री स्वयं जानुभयो भन्ने कुरा आएछ राष्ट्रपति कार्यालय।
हजुर, त्यसले गर्दाखेरि यो संविधानको जुन वर्तमान संविधान प्रक्रियाविहीन तरिकाले बिना छलफल बहस निकालिएको, तर उहाँहरूले नै बनाएको संविधान, उहाँहरूले नै विश्वको उत्कृष्ट भनेको संविधान केही पनि लेटर र स्पिरिटभन्दा बाहिर गयो कुरा।
भनेपछि यहाँले अपुरो त भन्नुभयो, त्यसका अनेक पक्षहरू होलान्, किनकि संविधान अभ्यासको क्रममा अभ्यास गर्दै यसले पूर्णतामा जाने एउटा अवसर त छँदै थियो। तर संविधानमा स्पष्ट किटान गरिएको हिजो त्यसकै निर्माताहरूले यो विघटनको जुन दुरुपयोग भयो अगाडिदेखि, त्यो दुरुपयोगलाई हामीले रोक्यौँ भनेर बडो शानका साथ भनिएको कुरा नै चाहिँ कसरी आज लागू भयो होला त, के देख्नुहुन्छ, यो किन भयो?
कि त्यसको एउटै कारण छ, हाम्रो नेताहरूले के अभ्यास गरेका छन्, उहाँहरूले सुदृढ भनेको लोकतन्त्र भनेदेखि हामीले के भन्यौँ, जनतालाई के आश्वासन दियौँ, त्यो प्रति जवाफदेही हुनु पर्दैन। त्यो कुराहरू उहाँले बुझ्नु भएको छ। र आजसम्म संविधान त आएको 5 वर्ष भयो, तर तपाईँले 63 यताको अभ्यास हेर्नुभयो भनेदेखि कुनै पनि मेजर कुरामा जवाफदेहिता छैन सरकारका। मैले खालि ओलीको कुरा मात्रै गरे होइन, नेकपाको कुरा मात्रै गरे होइन, हिजोको माओवादी र एमाले, कङ्ग्रेस, 63 यता कुनै पनि एउटा कुरा छैन जहाँ जवाफदेही, चाहे बाबुराम भट्टराईको सरकार होस्, र आफूले बोलेको कुरामा मैले यस्तो गरेँ र म त्यो भनेर अपूर्ण तरिकाले मेरो सोच त्यो बेलामा गल्ती रहेछ, मेरो एक्सन गल्ती रहेछ भन्ने आजसम्म कसैले भनेको छैन एउटा। र दोस्रो, यो सरकार डेमोक्रेसी, अब तपाईँको मन्थन कार्यक्रम हो, डेमोक्रेसी भनेको लेभल होइन, डेमोक्रेसी भनेको बिहेभियरको शैली पनि हो, नागरिकको पनि, सरकारको त कुरै छोडौँ, सरकारको प्रतिपक्ष तिनीहरूले कसरी बिहेभ गर्छन् र डेमोक्रेसीले कस्तो बिहेभियर डिमान्ड गर्छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ। र 63 यता सबभन्दा ठुलो प्रुफ हामीले डेमोक्रेसीलाई अपनाएको छैनौँ, हाम्रो डेमोक्रेटिक शासन शैली होइन भन्ने कुरा उनीहरूले भ्रष्टाचार बारे र कुनै पनि अन्य अपराधबारे दण्डहीनताको जुन संस्कृति स्थापित गरेका छन् त्यो हो। क्याबिनेटले गरेको कुनै पनि भ्रष्टभन्दा भ्रष्ट निर्णयलाई अख्तियारले हेर्न सक्दैन। एउटा मन्त्रीले आफ्नो विभाग को कुनै निर्णय लिनु छ भनेदेखि उसले त्यसलाई नीतिगत जामा लगाइदिनलाई क्याबिनेटमा लान्छ अनि उसले हेर्न, एक त अख्तियार आफै नै दलप्रति, सत्ताका दलप्रति दलहरूले नियुक्त गरेर दलप्रति वफादार बन्दै गएको छ।
त्यो दलहरूले नै नियुक्त गर्ने भयो। अझ यहाँ त पार्टीप्रति, पार्टीभित्रको पनि कुनै गुटप्रति, निश्चित नेताप्रति भन्ने आयो।
पार्टीको हो, आफूलाई नियुक्त गर्ने नायकी नेताप्रति। त्यस भएर यो हामी कहाँ डेमोक्रेसी छँदै छैन। हामीले डेमोक्रेसी भने पनि त्यस भएर अब यो डेमोक्रेसी अभ्यास नभएको ठाउँमा संविधानले के भनेको छ भनेर बहस गर्नु पनि कहिले कहिले कति सान्दर्भिक हुन्छ जस्तो लाग्छ।
बडो एउटा महत्त्वपूर्ण तर निकै गम्भीर कुरा उठाउनुभयो यहाँले कि 63 साल पछाडि नै डेमोक्रेसीको कुनै अभ्यास देखिएन, डेमोक्रेसीप्रतिको उत्तरदायित्व पनि थिएन, त्यसैले यो संसदको विघटनको कुरा चाहिँ त्यसकै निरन्तरता हो भन्न खोज्नु भएको हो।
हजुर, एकदम एकदम हो। त्यही मतलब एउटा
तर राजनीतिक दलहरू आन्दोलनमा पनि त गइरहेका छन्। एउटा करिब 2/3 नजिकको पार्टी विघटन भएको छ, यसै अब निर्वाचन आयोगले कसलाई वैधता दिन्छ भन्ने कुरामा मात्रै सीमित भएको छ। छुट्टा छुट्टै तल वार्डदेखि लिएर माथि चाहिँ केन्द्रसम्मका भेलाहरू भएका छन्, एकअर्कालाई आक्षेप लगाउने कुराहरू भइरहेका छन् र पछिल्लो यो निर्वाचन पछाडि त नेकपाकै वरिपरि जुन राजनीति घुमिरहेको थियो अहिले पनि घुमेको त छ, तर त्यो पङ्क्ति विभाजित भएको देख्दा यो असंवैधानिक हो भन्ने जुन आरोप लगाइरहेछन् यसलाई कसरी हेरिरहनु भएको छ?
हो, अहिलेको प्रतिपक्ष अथवा सरकारको कदम अथवा केपी ओलीको कदमलाई विरोध गर्नेहरूले संविधानलाई भनौँ उनीहरूले बुझेको संविधानलाई टेकेर यो कुरा गरेका छन्। तर त्यो आजको पोइन्टमा हेर्दाखेरि पक्कै पनि केपी ओलीको अर्गेलाई होला, राष्ट्रपतिलाई महाभियोग लाग्दै थियो, त्यसो भएर अर्को तरिका थिएन बचाउन, त्यसलाई रोक्न, अथवा मलाई असहयोग भयो, त्यस भएर असहयोग भएको आधारमा अथवा राष्ट्रपतिलाई महाभियोग लगाउने लाग्छ भन्ने आशंकामा संसद विघटन गर्ने प्रावधान त झन् छँदै छैन। तर हजुर
किनकि संविधानले नै महाअभियोग लगाउन पाउने अधिकार सुनिश्चित गरेका छ नि त।
हो, एक्ज्याक्टली। तर अर्को कुरा के हो भनेदेखि त्यति त्यो आज जुन पार्टीले त्यसको विरोध गरिरहेका छन्, हिजो त्यस्तै यो संसद विघटन भएको अवस्था त थिएन। एकचोटि त भएको थियो बाबुराम भट्टराईको टाइममा, आफूले चुनाव गर्न नसकेपछि र बाबुराम भट्टराईले भिटो लगाएपछि होइन कोही पनि राजनीतिज्ञ हुन पाउँदैन भने एउटा, अर्को अप्रत्यक्ष रूपमा इन्डियाले अब नेपालका सबै हामीले सबै संस्थाहरू भत्ताभुङ्ग पारिहाल्यौँ, यो जुडिसियरीलाई पनि किन राख्ने भनेर जुडिसियरीकै नायिकेलाई, प्रधान न्यायाधीशलाई तपाईँ प्रधानमन्त्री पनि बन्नुहोस् भनेर एउटा एकदम जुन डेमोक्रेसीमाथिको अपराध हो त्यो अपराध गर्न भारतले उक्सायो र हाम्रा नेताहरू सबैले माने, सबै पार्टीहरूले, काङ्ग्रेस, एमाले, माओवादी, मधेस पार्टीहरू सबैले आफ्ना भागभन्डामा दुई दुईवटा मन्त्री दिएर खिलराज रेग्मीको नेतृत्वमा प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाएनुहोस्।
तत्कालीन एमाले, माओवादी केन्द्र।
त्यो अपराध हो। Democracy principle of separation power नहुँदाखेरि त्यो जुडिसरी विश्वसनीय पनि हुँदैन। जुडिसरीको विश्वसनीयतामा ओह्राला लागेका कारणहरू थुप्रै छन्, तर त्यो एउटा प्रमुख कारण हो जुडिसरीका नायक।
भनेपछि यो घटना के यहाँले यो इन्टरलिङ्क हो, त्यतिखेर बाबुरामजीले जे गर्नुभयो जुडिसियरीको मान्छे जसरी यहाँले डेमोक्रेसीमाथि बलात् अपराधै हो भन्नुभयो, यसकै निरन्तरता हो यो।
हजुर, अब त्यो एकचोटि नजिर बनेको छ एउटा, अहिले कति कतिले त्यो पनि भन्न सके थालेका छन् होइन।
मान्छेले त अदालतमा एक किसिमको त्यो पलायो,
अब तपाईँले नेपालका भाग्यविधाता जुन हाम्रा 8वटा दलहरूले मानेको हो, 12 बुँदे हस्ताक्षर गर्ने 8वटा दलका नायकहरूले श्यामशरणले त भाग्य विधाता माने हुन् होइन। श्यामशरणले हालै एउटा आर्टिकलमा के लेखिदियो भने नेपालमा त्यस्तो स्वच्छ छविको व्यक्तिको खोजी हुँदैछ भने हामीलाई त थाहा छैन नेपालभित्र।
स्वच्छ छ।
अब त्यहाँ उहाँले नेपालमा कसलाई स्वच्छ छविको मान्नुहुन्छ त्यो व्यक्ति स्वच्छ छविको हो भनेदेखि अर्को षड्यन्त्र सीमा पारीबाट भइराखेको अवस्था पनि हामीले कल्पना गर्न आवश्यक हुन्छ।
भनेपछि यो मुभमा के हो यहाँको सङ्केत पनि यो अलिकति भारतले यो मुभमा पनि त्यही हिजो जसरी अलिकति गिजोल्ने प्रयत्न गर्थ्यो, त्यसका थुप्रै दृष्टान्तहरू छन्, अहिले पनि त्यसकै निरन्तरता हो
हेर्नुहोस्, विदेशी शक्ति एकचोटि तपाईँका छिरेपछि त्यो सहज रूपमा जाँदैन होइन। श्यामशरणको त अहिले केही पनि अस्ति हैसियत छैन, तर ऊ अहिले पनि लेखिरहेका छन्, नेपाललाई प्रेसक्रिप्सन दिइरहेका छन्।
लेखिरहेछन्।
उनको प्रेसक्रिप्सन इन्डियामा कति सुन्छन् सुन्दैनन् मलाई थाहा छैन, एउटा त्यो। तर अर्को कुरा के भनेदेखि फेरि अर्को त्यसमा प्रतिस्पर्धा हुन्छ। भारतले 12 बुँदे मार्फत नेपालको आन्तरिक राजनीतिलाई नियन्त्रण गरेपछि र हाम्रा राजनीतिक दलका नेताहरूले उसलाई त्यो हस्तक्षेप गर्ने अधिकार बुझाएपछि त्यसको त्यो प्रतिक्रियाविहीन त रहँदैन।
तर नाकाबन्दीको सामनासम्म आइपुग्दा, अस्तिको नक्सा जारी जुन घटनासम्म आइपुग्दा त यसै गरी विदेशीको तीमाथि भारतको चाहिँ हस्तक्षेपलाई एक हिसाबले त हामी किनारा लगायौँ र हामी आफ्नो निर्णय आफै गर्छौँ भन्ने त यिनै दल, यिनै नेता, यिनै प्रधानमन्त्री हुनुहुन्थ्यो।
पक्का पक्का हो। त्यसमा के भने आफ्नो निर्णय आफै गर्छौँ भन्ने त होइन। भारतले अति गरेपछि ओलीले नै चीनसँग धेरै निकटको सम्बन्ध बनाए र चीनलाई त्यही हस्तक्षेपको अधिकार दिए। नेपालले आफ्नो स्वतन्त्रता एसर्ट गर्नलाई एउटा मुलुकको हस्तक्षेप रोक्नलाई अर्को मुलुकलाई त तिमी हस्ताक्षर गर भन्ने जुन जस्तो म दुई तिनवटा उदाहरण स्वाभाविक म अलिकति यसको पृष्ठभूमिमा जान्छु।
त्यस्तो देखिन्छ र अहिले चिनिया हस्तक्षेप,
एउटा त 12 बुँदे जब भयो त्यसमा नेपालका महत्त्वपूर्ण राजनीतिक एजेन्डा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता जस्ता विषयहरू, सङ्घीयताको हस्ताक्षर त शिवशङ्कर मुखर्जीको उसमा भयो नि त एम्बेसीमा होइन, र गिरिजाबाबु त्यसमा मोहन ठाकुर, उपेन्द्र यादवहरू गएर नेपाल हजुर।
मधेस आन्दोलन लगत्तै दोस्रो।
अनि त्यसपछि त्योभन्दा पहिला सङ्घीयता के गणतन्त्र र धर्मनिरपेक्षता सुभाष नेमाङले सदनमा बसेर अनायास रूपमा घोषणा गरेका हुन् होइन, बिउताईको प्रतिनिधि सभाको जेठ 4 को घोषणामा। अनि अर्को राजतन्त्रको बारेमा त जुन व्यक्ति संविधान सभामा घुस्नै पाउन्थेन कृष्णप्रसाद सिटौला, अथवा जुन त्यो गिरिजाबाबुको सरकार र कङ्ग्रेस पार्टीले त म्यान्डेट लुज गरिसकेको थियो, रिजल्ट भइसकेको थियो पहिलो संविधान सभाको, उहाँहरू गएर सरकार जसरी नै ओथै नलिकन त्यो नयाँ संविधान सभामा एक सय त्यसलाई ट्रेसपास भन्छ नि, अनाधिकृत प्रवेश गरेर सरकारको रूपमा एजेन्डा राख्नुभयो नि। अनि संसदलाई त्यो कुनै बहस गर्न नदिकन पारित गरिएको हो। कुनै पनि मुलुकमा स्वतन्त्र र निष्पक्ष न्यायपालिका हुँदो हो त त्यो कुरालाई स्वीकार गर्ने थिएन। प्रचण्ड जुन सबभन्दा माओवादी जुन सबभन्दा ठुलो पार्टी भएर आएको थियो, माइनोरिटी भए पनि, त्यसलाई 3 महिनापछि अगस्तमा सरकार गर्यो। त्यो बेलासम्म त नेपाली कङ्ग्रेसले त्यो सदनको कारबाहीमा त्यसरी नेपाली कङ्ग्रेसको सरकार, नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले कारबाही चलाउनै पाउँथेन कुनै पनि दुनियाँमा। अहिले
त्यसको निरन्तरता त पछिल्लो पालि देउबा सरकार यहीमा पनि भयो।
प्रधानमन्त्री केपी ओलीले अहिले भन्नुभएको छ नि, त्यसमा जुन सिस्टम हामीले फलो गरेको छौँ त्यसमा इनहेरेन्ट प्रेरोगेटिभ भन्नुभएको छ। त्यो इनहेरेन्ट एउटा प्रचलन हो, ट्रेडिसन हो, त्यो गर्न पाउँदैन होइन। त्यसो भएर यस्ता थुप्रै अपराधहरू व्यभिचार भएका छन् संसदीय मर्यादामा, नियममा। अब त्यसमा के भयो भने जब भारत आयो त्यो ठुलो नेपालको आन्तरिक राजनीतिमा, मैले 12 बुँदे भने एजेन्डासहित भारतले
यहाँले के लोकतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता यी सबै मुद्दामा भारतलाई हस्तक्षेपको भूमिकामा राखियो भन्ने यहाँको आरोप हो?
हो हो त्यसमा म अलिकति एक्सप्लेन थप्न के चाहन्छु भने भारतले बुई चढाएर आफ्नो बुईमा राखेर संयुक्त यो युरोपियन युनियन, मेनली युरोपियन युनियनलाई ल्यायो र उनीहरूको शर्त के भयो भनेदेखि ल गणतन्त्र हामीलाई मान्य छ, तर त्योसँग धर्मनिरपेक्षता पनि। तपाईँलाई याद होला संविधान बन्नुभन्दा पहिला उनीहरूको धर्मनिरपेक्षता के भयो, के थियो भने त्यो अर्थ थियो भने धर्म परिवर्तनको अधिकारलाई तपाईँले मौलिक अधिकारको सूचीमा राख्नुपर्छ। यसको प्रमाण के हो भनेदेखि बेलायतका राजदूतले हाम्रो संविधान जारी हुनुभन्दा पहिला मेरो विचारमा 2014 होइन 2013 अथवा 2014 डिसेम्बर 10 का दिनमा उनले एउटा आर्टिकल लेखे, त्यो रिपब्लिकामा छापियो इन्टरनेसनल ह्युमन राइट्सको डेमा, र उनले त्यही भनेका छन् सबै प्रतिनिधि, सबै सांसदहरूलाई, सभासदहरूलाई लेखेको खुला पत्रमा उनले के भने यदि तपाईँहरू त्यसलाई मौलिक अधिकारको रूपमा धर्म परिवर्तनको अधिकारलाई राख्नुहुन्न भने सेक्युलरिजमको अर्थ केही पनि रहँदैन भने के रहेछ त।
हुँदैन भन्ने हिसाबले।
त्यसो भएर इन्डियाको र युरोपियन युनियन, अमेरिका, पश्चिमा शक्तिहरूको जब साँठगाँठ भयो नेपालको आन्तरिक राजनीतिलाई प्रभावित गर्न र उपस्थिति बढ्यो, अनि त्यो बेलामा चीन सशङ्कित भयो र उसले के भने यो हामी विरुद्धका शक्तिहरू यति नजिक आएका छन्, हामी आउनुपर्छ भनेर उसले उपस्थिति बढायो, उसले लगानी बढायो। लगानी बढेपछि त्यसमा एउटा फेभरेबल गभर्मेन्ट पनि चाहिन्छ र बाइचान्स 2072 को इलेक्सनमा नेकपा आयो, एकीकृत पनि भयो होइन, दुईटै पार्टीहरू मिलेपछि चीनले, तर हाम्रा नेताहरू, हाम्रो नेकपा चाहिँ एउटा चिनिया कम्युनिस्ट पार्टीको विस्तारित अङ्ग बन्न तयार भयो। सिपथ नराम्रो कुरा होइन, पढ्नुपर्छ, कन्टेम्पोरेरी पोलिटिक्स, वर्ल्ड पोलिटिक्स होइन, तर सिपथ चाहिँ हाम्रो मन्त्र जस्तो बन्न थाल्यो होइन।
तर त्यो हिसाबमा प्रकट भयो र आखिर दुईटा पार्टीहरू बिचको भाइचारा सम्बन्धमा मात्रै त्यो केन्द्रित थियो भन्ने देखिन्छ।
एकदम
र पछिल्लो कालमा पनि जसरी दक्षिणको अथवा युरोपियन युनियनको अथवा अरू पश्चिमा मुलुकहरूको जुन किसिमको हस्तक्षेप देखिन्थ्यो, अहिले के चीन पनि त्यही हिसाबले आक्रामक ढङ्गले आएको भन्ने यहाँको ठम्याइ हो?
दुई तिनवटा कुराहरू हामीले हेर्नुपर्छ। पहिला एउटा त मे 1 को जब राजदूत, चिनिया राजदूतले गएर अल्पसङ्ख्यकमा आइसकेका केपी ओलीलाई पनि तपाईँहरूले विरोध नगर्नुहोस् भनेपछि मे 1 मा भेटिन्। मे 2 को केन्द्रीय सचिवालयको बैठकमा माधव नेपाल र प्रचण्डले अचानक अब हामी मिलेर जानुपर्छ भन्ने अनायास खालको जुन लाइन उनीहरूले बाहिर लिएर त्योभन्दा उल्टो। त्यसपछि जुलाईमा पनि भयो। अहिले प्रुभ के भयो, जुलाईमा के भनिन्छ भनेदेखि राजदूत, अब यो कन्फर्म गर्ने कुरा भएन, हाम्रो राजदूतको राष्ट्रपतिसँग भेट हुन्छ, प्रधानमन्त्रीसँग भेट हुन्छ, कसैले केही वक्तव्य निकाल्दैन, अड्कलबाजी। तर भनिन्छ के भनेदेखि उनले पार्टी बचाउनलाई तपाईँले पऱ्यो भने राजीनामा दिनुहोस् भनेर भनेको, ओलीले त्यो नमानेपछि उनको सम्बन्ध अलिकति त्यो भन्ने छ।
चिसिएको भन्ने
र अस्ति जुन इन्टरनेसनल लाइजन डिपार्टमेन्ट सिपिएससीको प्रमुख आए एउटा 4 मेम्बर डेलिगेसन लिएर, त्यसको लगत्तै अब हामीले उनीहरूले के कुरा गरे त्यो हामीलाई थाहा छैन, तर त्यहाँबाट के देखिन्छ भने कम्युनिस्ट पार्टीको फाउन्डेसनको शताब्दी समारोहमा शेरबहादुर देउवालाई निम्ता दियो, जुन कङ्ग्रेस, उनको पार्टी कङ्ग्रेसलाई एक महिना अगाडि ग्लोबल टाइम्सले चीन विरोधी गतिविधिमा सामेल भएको आरोप लगाएको थियो।
भनेर
त्यसरी यो कुराहरू हेर्दाखेरि हामीले के देखिन्छ भने चीनले
उनीहरू कङ्ग्रेससँग पनि सम्बन्ध बनाउनको निम्ति तयार छन्।
हो त्यसको त्यो एउटा विकल्प। अब हामी चाहिँ सबै
तर यो त यो सफ्ट किसिमको छ कि यहाँले भने जस्तो यहाँ एजेन्डा नै सेट गर्ने निर्णायक हस्तक्षेपको तहमा छ त?
होइन, यस्तो छ, त्यो त बिस्तारै बढ्ने कुरा हो नि। फेरि अर्को इन्डियाको प्रतिस्पर्धामा रहेको पार्टीले रहेको मुलुकले त्यसरी नै भोलि आफ्नो कोर इन्ट्रेस्टहरू, उसका भाइटल इन्ट्रेस्टहरूमा व्यवधान आयो भनेदेखि त्यसरी नै एसर्ट गर्छ। पहिला हामी जयन्त प्रसादले सुशील कोइरालालाई थर्काउँदाखेरि हामीले विरोध गरेको हो नि त, त्यो 6-7 जना नेताहरूको उसमा देखियो। अहिले चाहिँ एक्लै एक्लै भयो, तर त्यसको कन्क्लुजन त्यही आउन थाल्यो र शैली त्यही भयो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेदेखि एउटा जब हामी एउटा मुलुकसँग झुक्छौँ, एउटा मुलुकलाई हस्तक्षेपको अधिकार दिन्छौँ, उसको प्रतिस्पर्धी शक्ति पनि त्यही सहुलियत खोज्छ नेपालमा।
तर यहाँले भनेको एउटा कुरामा अझ प्रश्न पार्नुपर्ने केही कन्ट्राडिक्टरी जस्तो कि भारतसँग लड्ने क्रममा चीनलाई हस्तक्षेपको अधिकार दिए भन्ने, फेरि चीनले भनेको कुरा प्रधानमन्त्रीले नै नमानेको भन्ने यहाँको जुन विश्लेषण छ त्यसले हेर्दाखेरि त बा आफ्नो हित चाहिँ प्राथमिकतामा राखेर त्यो भएको हो कि भन्ने एउटा
हो, होइन, एकदम व्यक्तिगत मुलुकको हित त प्राथमिकता राख्नु भएन, किनभने एउटा राजदूतले मुलुकको प्रधानमन्त्रीलाई आएर आफ्नो एजेन्डाहरू इम्पोज गर्छ, राजनीति यसरी चलाउँछन् भन्छन् भनेदेखि त्यसले मुलुकको हित गर्दैन, मुलुकको स्वतन्त्रताको प्रतिकूल आचरण हो, त्यो स्वीकार गर्नु पनि। र अर्को केपी ओलीले आफ्नो हित, केपी ओलीको र कस्तो हुन्छ भनेदेखि प्रधानमन्त्री अथवा केपी ओलीको हित र राष्ट्रको हित सँगसँगै गयो भनेदेखि त्यसमा आपत्तिको कुरा भएन, तर आफ्नो हित प्रतिकूल जाँदाखेरि फेरि त्यहाँबाट अर्को एउटा अभिभावक खोज्ने, नेपाल स्वतन्त्र राष्ट्र अर्को अभिभावक, त्यसो भएर अहिले त्यो देखिन्छ, कोसिस त्यो देखिन्छ।
फेरि त्यो सिफ्ट भयो अब यता इन्डियातिरै
र इन्डियाको एउटा रियलाइजेसन चाहिँ के देखिन्छ, ओलीको टक्करले गर्दाखेरि ओलीले पक्कै पनि त्यो ब्लकेटको नाममा एउटा राष्ट्रवादी अडान लिएको हो नि त, हिरो बनेको हो नि त, कसैले हामी सबैले माने हो। तर जब त्यसको परिणाम अब चुनाव जिते त्यसपछि सबै भयो र अहिले आएर नक्सा निकालिसकेपछि हेर्नुहोस्, नक्सामा ओलीले पुरा सम्पूर्ण संसदको सरिता गिरी बाहेक ऊ अनुमोदन ल्याएछन् होइन।
हस्ताक्षर गरेको।
अनुमोदन लिँदाखेरि उनले त्यो नक्साबारे केही पनि त्यहाँभन्दा फरक कुराहरू गर्दाखेरि सदनका सधैँ सदनमा जाने कुरा त भएन, तर सदनका सबै दलहरूका नेताहरूसँग परामर्श गर्नु पर्थ्यो। नक्सा निकालियो तर स्कुलमा पुर्याउनु दिएन। त्यहाँबाट आशंका लाग्छ त्यो कहिलेको थियो भनेदेखि जब गोयलको भिजिटको पृष्ठभूमि बनिराखेको जस्तो देखिन्छ। अक्टोबर 21मा गोयल आयो, सायद कार्तिक 5 वर्ष होला। त्योभन्दा पहिलाको पृष्ठभूमि त्यो मिलाउनलाई त्यो अनायास आएको, एक दिन आएको थिएन, अचानक आएको के छैन, पृष्ठभूमि बनाउनलाई।
त्यसका केही पृष्ठभूमिहरू थिए। भनेपछि आज आएर हाम्रो संविधान जसले कल्पना गरेको स्थायित्व, जसको अघि पनि काफी चर्चा भयो, त्यो संविधान आफै पनि विभिन्न विदेशी प्लेयरहरूको चाहिँ त्यसमा एजेन्डा छ भनेर यहाँले भन्नुभयो र यही संविधानले एक हिसाबले जनताको आँखाबाट हेर्दा स्थायित्व, आफ्ना जनप्रतिनिधिमूलक संस्थाहरूले पुरा कार्यकाल फङ्सन गर्न पाउने र लोकतान्त्रिक संस्थाहरूको पनि स्थायित्व जुन परिकल्पना गरेको थियो, त्यो हट्नु, हठात यो परिघटनामा आउनुमा चाहिँ फेरि पनि विदेशी खेलाडीहरू नै निर्णायक हुन् त?
होइन, यो चाहिँ डिजोल्युसनहरूकोमा म भन्दिनँ, डिजोल्युसनमा ओलीको व्यक्तिगत फाइदा जस्तो लाग्छ मलाई, किनभने उहाँले नै भन्नुभयो राष्ट्रपतिलाई यो हुँदै थियो होइन, महाभियोग आउँदै थियो, मलाई काम गर्न दिएनन्, त्यसो भए जनतासँग जान्छु भनेर उहाँले नै भन्नुभयो। तर मलाई नै सोध्नुहुन्छ भनेदेखि डेमोक्रेसीमा 2 वर्षको त्यो कुनै विरोध हुन नपाउने अब त्यो हुँदैन। सरकारले एकदम ठुलो अपराध गर्यो 6 महिनामै, 3 महिनामा भने कि प्रतिनिधिहरूले त्यो सरकारलाई केही पनि गर्न पाउने, सेन्सर गर्न पाउने, त्यसको विरुद्ध अविश्वास प्रस्ताव ल्याउन नपाउने, त्यो चाहिँ एउटा मलाई के लाग्छ भनेदेखि सरकारलाई जवाबदेही बनाउनु पर्ने जुन डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपल हो त्यसप्रतिको घात थियो। अब त्यो एउटा भयो। अनि अर्को संसद विघटन पनि मलाई लाग्छ यो केही चेक्स एन्ड ब्यालेन्सेस हुनुपर्छ होला, नत्र भने हरेक 6 महिनामा हामी निर्वाचनमा जान सक्ने अवस्था पनि त आउँछ नि। हङ पार्लियामेन्ट सिनेरीमा एउटा प्राइम मिनिस्टरले सत्ता एक्ज्याक्टली त्यसो होइन, भनौँ न आज पो त 2/3 थियो, भोलि नहोला, भोलि हङ पार्लियामेन्ट होला।
तर यो त दुई तिहाईको नजिकको हङमा हो नि त। त्यो त व्यवस्था छ नि त, जुन धारालाई कोट गरेर गरिएको छ त्यही प्रष्ट व्यवस्था के छ भने सरकार दिन नसक्दा त प्रधानमन्त्रीले अथवा त्यो एउटा ठाउँमा
हजुर होइन, त्यसरी हो, त्यसरी हजुर हो। त्यसरी खालि मैले के भनेको भनेदेखि जनादेश जनतामा जानु नराम्रो कुरा होइन, तर कुन तपाईँको विश्वास जनतामाथि भएर गर्नुभएको छ कि तपाईँ आफ्नो स्वार्थ र आफ्नो सत्ता जाँदैछ त्यसले गर्दै हुनुहुन्छ, त्यो त एनालाइज हुनु पऱ्यो नि होइन। त्यसमा मलाई लाग्छ नेपालका प्रधानमन्त्रीहरूमा कृष्णप्रसाद भट्टराई बाहेक अरूले त्यो सदाशयता देखाएको छैनन्। तपाईँले 47 सालदेखि यताका समय हेर्नुभयो भने आफूलाई अप्ठ्यारो पऱ्यो नि।
हरेकचोटि यो पछि त अस्थिरतामै गएको छ, किनकि 51मा विघटन भयो, त्यसपछि कसैले मेजोरिटी ल्याएन, हामीले संसदभित्र चाहिँ सांसदहरूको चाहिँ किनबेचको हामीले देख्यौँ, त्यसपछि 58मा बुझाउँदा राजाले टेक ओभर दिएर 47को संविधानै गएको देख्यौँ।
हो हजुर हजुर के एकदम एकदम हेर्नुहोस् न हजुर हजुर हजुर
त्यसैले यो पनि के कुनै अनिष्टता, त्यस्तै तानाशाही अथवा अर्को कुनै लोकतन्त्रभन्दा अलिकति परको चिज हुने कुराको सङ्केत त होइन?
होइन, अब एउटा कुरा हामीले चाहिँ लोकतन्त्रको बिल्ला भिरेकै आधारमा नेताहरूले गरेका सबै कामहरूलाई लोकतान्त्रिक मान्ने एउटा हुन्छ होइन। मैले अघि भने कृष्णप्रसाद भट्ट हजुर
तर कम्तीमा उनीहरू त जनताबाट अनुमोदन लिएर आएका मान्छे थिए।
हजुर हजुर
यदि संविधान फ्रेसली चल्ने एउटा स्थिति, स्मुथली जाने स्थिति बन्यो भने त 5 वर्षमा उनीहरूको मूल्याङ्कन गर्ने कुरा पनि त त्यहाँ त सुनिश्चित छ नि।
हो एकदम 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 हो एकदम छ। त्यो डिजनेस्टी हो। जसरी फेरि एउटा षड्यन्त्रकारी तरिकाबाट मिटिङ भइरहेछ, जासुसी गर्ने, तपाईँ एउटाले अविश्वास प्रस्ताव कति बजे टेबल गर्छ अनि त्यहाँ उता कहाँ मिटिङ भएको छ त्यसमा त्यसलाई काउन्टर गर्न तपाईँले एउटा प्रस्ताव गर्नुहोस् र राष्ट्रपति कहाँ बुझाइदिनुहोस् अनि राष्ट्रपतिले प्रम्प्टली एक्ट गर्ने। त्यो डेमोक्रेसी र षड्यन्त्र दुईवटा अलग अलग। डेमोक्रेसीमा त्यसैले ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटी खोजिन्छ।
मेरो प्रश्न चाहिँ यो हो कि यो जुन घटना छ, यो हिजो जसरी 51 पछाडि एउटा अस्थिरता, सांसदहरूको किनबेचसम्म चाहिँ एउटा एक किसिमले भनौँ न डेमोक्रेसीप्रति नै जनतालाई अविश्वास हुने गरी प्रश्न उठ्ने गरी घटनाहरू भए र शेरबहादुर देउवाको पालामा पनि पछि राजाले टेक ओभर गर्ने एउटा स्थिति बन्यो।
हजुर
यस्तै कुनै संविधानले, जनताले, आन्दोलनले परिकल्पना नगरेको घटनातर्फ यी घटनाहरूले सोझिँदै त छैनन्?
हुनसक्छ, त्यसको परिणाम जे पनि हुनसक्छ। एउटा नियोजित रूपमा गरे जस्तो पनि, तर मलाई नियोजित भन्दा इम्पल्स र मोटिभेटेड के भने राष्ट्रपतिलाई मैले बचाउनुपर्छ। फेरि अर्को कुरा के हुन्छ भनेदेखि आशिषजी, हामीले डेमोक्रेसीमा आज के गर्छौँ, नजिर बन्छ। नेपालको संसदले अपराध गर्यो, अपराध कसरी गर्यो भने तपाईँलाई अब एउटा त लोकमान सिंह कार्कीको अपोइन्टमेन्ट हो अख्तियार प्रमुखका रूपमा, कसरी भयो होइन, कसरी सबै पार्टीहरू एकजना व्यक्तिलाई बनाउनुपर्छ भनेर लागे, कहाँको निर्देशन थियो, त्यो बाह्रमोदीकै फलआउट हो एउटा। त्यसपछि के भने जब लोकमान सिंहले कारवाही चलाउँदैछन् भन्ने थाहा पाए, रातारात गएर यिनीहरूले दर्ता गरे।
सबैले हटाए,
दर्ता गरेपछि दुनियाँमा कहीँ पनि हुँदैन, सिग्नेचर भेरिफिकेसन नगरिकन, प्रिलिमिनरी इन्क्वायरी नभइकन त्यसलाई इन्टरटेन गर्ने र उक्त व्यक्तिलाई सस्पेन्ड गर्ने कुरा कहीँ पनि हुँदैन। तर हाम्रो उसले अब संसद पनि त्यही कुरा बहस गरिरहेको छ, सर्वोच्च अदालत पनि त्यही कुरा बहस गरिरहेको छ। संसदमा गएको विषयलाई सर्वोच्चले तुरुन्तै होइन एउटा तुरुन्तै एउटा ऊ दिएर लोकमान सिंह कहिले पनि अख्तियार प्रमुख थिएन भन्ने खालको निर्णय गर्यो।
निर्णय
पछि निर्णयकर्ता नै त्यही नजिरको, त्यही षड्यन्त्रपूर्ण र आपराधिक नजिरको भिक्टिम भइन् सुशीला कार्की, किनभनेदेखि त्यहाँ दर्ता गरिदिएपछि उनी सस्पेन्डेड भइन्, कहीँ पनि हुँदैन यो। र अहिले अब त्यसैको
भनेपछि समग्र प्रक्रियाहरू जे जे हुन्छन् हरेक ठाउँमा चाहिँ निश्चित नेताहरूको, निश्चित टाउकाहरूको सजिलो र अप्ठ्याराका लागि लोकतन्त्रलाई छोप्ने काम, दुरुपयोग गर्ने काम चाहिँ भयो।
दुरुपयोग गरे, लोकतन्त्रको नाममा अपराध गरिया छ। त्यसो भएर मैले भने त्यो नजिर नभएको भएदेखि इम्पिचमेन्ट जसरी स्क्रुटनाइज हुनुपर्थ्यो र प्रक्रियाबाट जानुपर्थ्यो भन्ने कुरा हामीले त्यो बेला गरेको भएदेखि आज विद्या भण्डारीलाई के हुन्छ भन्नेमा ओली डराउनु पर्ने थिएन।
अहिले के देख्नुहुन्छ त यो समग्र
तर तपाईँले आफूलाई सुट गर्दाखेरि ती प्रक्रियाविहीन तरिकाले महाभियोगको तरवार हल्लाउनु भयो, के अरे तपाईँले घुमाउनु भयो।
त्यसको डर आफैलाई पनि भयो भन्ने कुरा।
त्यस भएर आज यो तहस नहस हुने अवस्था छ।
भने पछाडि यो जुन प्रक्रिया त अब संसद के हुन्छ भन्ने कुरा अदालतको विषय बनेको छ।
हजुर,
के देख्नुहुन्छ, अदालतले निष्पक्ष ढङ्गले काम गर्छ? हुन त अघि नै यहाँले भन्नुभयो, हुन त सर्वोच्च अदालतको चाहिँ निर्णयमाथि प्रश्न गर्ने अथवा त्यसको गरिमा तलमाथि गर्ने उद्देश्य अभिप्राय होइन, तर यो छलफलको विषय बनेको छ कि न्यायाधीशहरू कसरी बन्छन्, न्यायाधीशहरूलाई सल्लाह दिने जो मान्छेहरू तोकिएका छन् ती कसरी बने भन्ने विषयमा त छलफल भइरहेको छ नि, के देख्नुहुन्छ?
यसमा दुई तिनवटा कुराहरू यसमा भन्छ। हामीसँग सबै नजिर छ। अघि एउटा नजिर सदनमा बहुमत गुमाएको, त्यसपछि सदन विघटन गर्दाखेरि त्यसलाई वैधानिक र संवैधानिक ठहराएको केस छ गिरिजाप्रसाद कोइरालाले पहिलोचोटि गर्दाखेरि होइन, नीति तथा कार्यक्रममा पास हुन नसकेर उनको बहुमत लस भएको प्रुफ भयो नि त।
हो,
दोस्रो, मनमोहन अधिकारीजीको टाइममा जहाँ अविश्वासको प्रस्ताव सदन समक्ष आएको थियो तर लस अफ मेजोरिटी प्रुफ भइसकेको थिएन, तर
त्यो प्रुभै नगरिकन अल्पमतले गर्न पाउँदैन भन्ने अर्को
भएर तर होइन, त्यसको एउटा आशय के थियो भनेदेखि व्यवस्था यो मन्त्री परिषद संसदप्रति जिम्मेवार हुन्छ र त्यो जनप्रतिनिधि संस्थाको विचाराधीन अथवा कार्यक्षेत्र अधिकार क्षेत्रमा आइसकेको विषयलाई क्याबिनेटले खोज्न पाउँदैन भन्ने एउटा ठुलो सैद्धान्तिक ऊ दिया छ भनौँ, त्यो पाटो पनि छ।
त्यो भर्डिक्ट
तेस्रो, सूर्यबहादुर थापाले विघटन डिजल्भ गरेको राजा वीरेन्द्रले नमानेको अवस्था छ होइन। र चौथोमा शेरबहादुर देउवाले डिजल्भ गरेको प्रधानमन्त्रीले, अनि सर्वोच्च अदालतका 11 सदस्य इजलासमा मेजोरिटी 9ले त्यसलाई संवैधानिक ठहर गरेको र दुईटाको फरक जजमेन्ट पनि त्यस जजमेन्ट त्यसको डिजोल्युसनको पक्षमै गरेको छ।
पक्षमा
अब त्यो संसद त्यसको र अर्को स्वाभाविक त्यसको 5 वर्षको आयु पनि तपाईँले डिजोल्युसनलाई हटाएर गर्दाखेरि त्यो बितिसकेपछि राजाले, त्यो पनि क्याबिनेटको रेकमेन्डेसनमा होइन, मैले त्यो बेला पनि क्याबिनेटको रेकमेन्डेसन हुनुपर्छ भनेर भनेको हो, तर राजाले पुनर्स्थापित गरेको।
राजाले पुनर्स्थापित गरे आन्दोलनको बलमा,
जनप्रतिनिधि संस्थालाई राजाले नोमिनेट गर्नु भनेको नै यो राजनीतिक दलका नेताहरूले डेमोक्रेसीका कोर भ्यालु र इलेक्सनको कोर भ्यालुप्रति गद्दारी गरेको हो त्यो दिन
तर आन्दोलनको बलमा भयो भन्ने छ नि त, मान्छे लाखौँ सडकमा आए, त्यो बेग्लै चिज,
बुझी। तर आन्दोलनको बलमा हुँदाखेरि पनि क्याबिनेट त बनिसकेको थियो, गिरिजाप्रसाद कोइरालाले त ओथ लिइसकेका थिए, लिँदै थिए होइन, त्यही घोषणा वैशाख 11कै घोषणाबाट त्यो बनिसकेपछि क्याबिनेटले गरेको भए त केही बिग्रिने थिएन नि। तर तपाईँले आन्दोलनको बलमा अथवा प्रतिकूल परिस्थितिमा एउटा गल्ती निर्णय लिनुहुन्छ भने त्यसले एकदम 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 त्यसो भएर यहाँनिर सबै नेताहरूले 7 पार्टी 8 पार्टीले प्रजातन्त्रका कोर भ्यालुजहरू त्यसमा के भनेदेखि एउटा त तपाईँ प्रतिनिधि जनप्रतिनिधि संस्था अथवा इलेक्टेड बडीलाई नोमिनेट गरिदिनु भयो, त्यो इलेक्टेड बडीमा तपाईँले 83 जनालाई एमाले भन्दा ठुलो देखाउनलाई नोमिनेट गरिदिनु भयो।
त्यसले कालान्तरमा पनि काहीँ न काहीँ फेरि नमिलेको।
त्यसो भएर यो कम्प्रोमाइजले डेमोक्रेसीका भ्यालुजहरूलाई तपाईँहरूले खत्तम गर्नुभएको छ। त्यसो भएर आफूलाई सुहाएको बेलामा आफू खुसी र आफूलाई आफ्नो इन्ट्रेस्ट सर्भ गर्ने हिसाबले डेमोक्रेसीलाई डिफाइन गर्न मिल्दैन। तर कोर्टको, त्यसैले कोर्टको आउँदाखेरि हजुर अदालत दुर्भाग्य 63 पछिको अर्को सबभन्दा आन्दोलनको सफलता भनौँ पछिको सबभन्दा ठुलो अपराध के भने तपाईँले जजेसहरूलाई फ्रेस ओथ लिन लगाउनु भयो भने यो नयाँ सत्ताप्रति वफादारी देखाउ भयो एउटा अदालतमा।
मेरो प्रश्न अदालततिर थियो। तर इतिहासमा अरू बाहिर पनि देखिन्छ नि, जस्तो कि अमेरिकाकै चाहिँ अदालतमा जो न्यायाधीशहरू नियुक्त हुन्छन् उनीहरूलाई राष्ट्रपतिले आफ्नो लेटर हेडमै लेखेर नियुक्त गर्छन्, त्यो पनि एउटा विशेष परिघटनाबाट सुरु भएको देखिन्छ होइन।
एकदमै हजुर हजुर
दोस्रो विश्वयुद्ध भन्दा केही अगाडिबाट भने पछाडि त्यो प्रक्रिया क्रान्तिबाट अथवा आन्दोलनबाट उठेको एउटा प्रक्रियापछि आउँदाखेरि कतिपय त नयाँ प्रक्रिया पनि त सुरु हुन्छन्, तर त्यसले एउटा ठिक ट्र्याकमा हिँडाउनु पर्ने हो नि।
एकदम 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 त्यसलाई गुड फेथमा तपाईँले गर्नुभयो र व्यक्तिगत इन्ट्रेस्ट र दलको इन्ट्रेस्टभन्दा मुलुकको इन्ट्रेस्टमा, जुडिसरीको इन्ट्रेस्टमा राखेर गर्नुभयो भने राम्रो हो। ट्रम्पले जजेस नियुक्त गरे, तर तिनै जजले उनैले नियुक्त गरेका रिपब्लिक जजहरूले उनको अहिलेको प्रस्तावलाई मानेनन् नि, हराइदिए होइन भने के एउटा।
मानेन।
तर अर्को कुरा के भन्छ भनेदेखि अमेरिकन जुडिसरीमा थुप्रै त्यस्ता प्रेसिडेन्ट्सहरू जसलाई नजिर भन्छौँ नि, क्रिएट गरेका छन् र त्यहाँको संसदमा समेत व्हिप जारी गरिँदैन। हाम्रो त न्यायाधीशहरूले हजुर हजुर अब हामीले हियरिङ सुरु गऱ्यौँ, अब हियरिङ अर्को जुडिसरीको किन जुडिसरीमा मलाई अलिकति डाउट छ र म चाहन्छु त्यसलाई डिस्पेल गरेर सुप्रिम कोर्टले आफ्ना जजमेन्टहरूबाट भने तपाईँले हियरिङको व्यवस्था गर्नुभयो, व्हिप त लाग्दैन पार्लियामेन्ट्री हियरिङ कमिटीमा, तर बिचरा न्यायाधीशहरू ती सांसदहरूको घर दैलोमा पुग्नुपर्ने हुन्छ।
हुन त यो त हाम्रो प्रणाली नै फरक छ।
पहिलो त्यो उसको मर्यादा सम्मान त त्यहीँ ढोकामा राखेर आएको हुन्छ।
मलाई बनाइदेऊ न न्यायाधीश भन्दै।
अनि त्यसपछि त्यो न्यायाधीश अर्को पहिलो आशिषजी, पहिलो संविधान सभामा तपाईँलाई याद छ, पहिलो संविधान सभामा माओवादीले चाहिँ लेजिस्लेचरको अन्डरमा जुडिसरी हुनुपर्छ, ऊप्रति एकाउन्टेबल भन्छ भनेर त्यो एउटा पार्टिसन जुडिसरीको कल्पना गरेको थियो, त्यो मानेनन् अरू जजहरूले। र अर्को त्यसपछि भागबन्डामा जजेसहरूको नियुक्त हुन थाल्यो।
भनेपछि आजको यो परिघटनालाई चाहिँ अदालतले कसरी टुङ्गो
होइन, अदालत मैले भने अब अदालतसँग दुई तिनवटा विकल्प छ।
लगाउला? यो संविधान बमोजिम गर्छ?
एउटा आफू खुसी कुनै एउटा नजिरलाई समात्योस्, ठिक छ ठिक छैन भनेर, होइन। अर्को एकदम न्यायिक चरित्र र न्यायिक दक्षता देखाओस् सुप्रिम कोर्टले, होइन, के हुनुपर्छ कसरी हुनुपर्छ भन्ने कुरा। यो किनभने सङ्कटको सुप्रिम कोर्टले रोल खेल्छ। तर के हुन्छ भने एकदमै ठुला जटिल राजनीतिक परिस्थितिमा संविधान न्यायपालिकाले, सर्वोच्च अदालतले संविधानको व्याख्या गर्न सक्छ, वर्ल्डका बेस्ट ट्रेडिसन्सहरू अथवा असल परम्पराहरूलाई उद्धृत गरेर केही भन्न सक्छ, गाइडलाइन दिन सक्छ, तर पोलिटिकल सल्युसन समाधान गर्न सक्दैन। अहिले हामीले राजनीतिलाई यति धेरै जटिल बनाइसकेका छौँ, त्यो सुप्रिम कोर्टबाट त्यसको सल्युसन आउला भन्ने कुरामा विश्वास गर्न अथवा आशा गर्न चाहिँ एकदमै एकदमै अप्ठ्यारो छ। आज
त्यसो भए कता जान्छ त? यहाँले सुप्रिम कोर्टले पनि एक ढङ्गले सोल्युसन नदिने, एउटा त पोलिटिकल क्राइसिसमा त हामी त फस्यौँ नि त।
अराजकता त्यसको एउटा ऊ हो। र मलाई के लाग्छ भनेदेखि अब अहिले सडककै भिडमा भन्नुभयो नि त, ऊ प्रधानमन्त्रीले दुईवटा भेट्नुबाट खसेका फलहरूको कुरा गर्नुभयो, भेट्नुबाट नटबल्टु त्यो हो कि होइन थाहा छैन, तर अहिले मुलुकमा आन्दोलन छ, आन्दोलनको वातावरण छ।
नटबल्टु खुसी।
नेपालमा दुईवटा ठुला यो संविधान जाँदाखेरि आश्चर्य मान्नु पर्दैन, किनभने यो कहिले पनि बहस भएन, ओनरसिप लार्जर ओनरसिप भएन, यसमा ज्यादा आइएनजिओहरूको रोल रह्यो। तर संविधान जाँदाखेरि एउटा लार्जर कजको लागि नेसनल इन्डिपेन्डेन्स र सोभरेन्टी बलियो हुने हिसाबले हुनुपर्छ। नेपालका संविधानहरू गएका छन्, पहिले पनि गएका छन्। यसमा अहिले आन्दोलन भनौँ न, माधव नेपाल प्रचण्ड ग्रुपले आन्दोलन गरिरहेको छ, कमल थापाहरू अर्को आन्दोलन गरिरहेका छन्, फेरि विभिन्न ठाउँमा राजा ल्याऊ देश बचाऊ भनेर आन्दोलन पनि भइरहेका छन्, कमल थापाहरूभन्दा अलग ग्रुपहरू पनि। एउटा अर्को अपराध, त्यही मैले 12 बुँदे कुरा गरेँ, के भएको थियो भनेदेखि जब बृहत शान्ति सम्झौता भयो, द्वन्द्वको एउटा पक्षलाई बाहिर राखियो, किनभने द्वन्द्वको एउटा पक्ष त राजा थिए, राज संस्थाका अन्डरका पोलिटिकल पार्टीहरू थिए अनि सुरक्षा निकायहरू थिए। त्यो तपाईँले द्वन्द्वका दुईटा पक्ष अथवा जति पक्ष छन् तिनीहरूलाई बाहिर राखेर त दिगो समाधान खोज्न सक्नुहुन्न। यहाँ विदेश एउटा षड्यन्त्र भयो।
त्यसो गर्दा त दुनियाँमा गणतन्त्रै कहिल्यै हुँदैन थियो होला होइन?
हजुर, होइन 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 होइन, जस्तो यसलाई गणतन्त्र दक्षिण अफ्रिका छ नि त, दक्षिण अफ्रिका मुलुक होइन।
दुनियाँमा परिवर्तन क्रान्तिको
नेल्सन मण्डेलाले जब अपार्थाइडको त्यत्रो गरे 27 वर्ष जेल बसेर निस्केर जब उनले रङ्गभेद उसको विरुद्धमा आन्दोलन चलाएर त्यो सक्सेस हुनुभयो, त्यो बेला पनि अन्तरिम सरकारमा त अपार्थाइड रिजमको रिप्रेजेन्टेटिभ नै भाइस प्रेसिडेन्ट थियो नि त उनको, होइन र? त्यसो भएर दुनियाँमा कहीँ पनि हुँदैन। तपाईँले म इन्डियाकै इक्जाम्पल दिन्छु। जब इन्डियामा संविधान सभा बन्यो र 2 वर्ष 11 महिना चल्यो, नेहरू आफूलाई सोसलिस्ट मान्थे, स्ट्रङ ऊ थियो उनको होइन बिलिफ आफ्ना मान्यताहरूमा। उनी कङ्ग्रेसभित्रका दक्षिणपन्थी भन्नेका व्यक्तिहरूलाई रुचाउँदैन थिए। राजेन्द्र प्रसाद, सरदार पटेल, द्वारिका के नाथ मिश्र, गोविन्द बल्लभ, यो थुप्रै मान्छेहरू, तिनीहरूसँग मात्रै काम गरेन। अम्बेडकरलाई पनि मन पराउँथेन उनले। तिनीहरूसँग त काम गरे गरे मन्त्री परिषदमा ल्याए, कसैलाई अध्यक्ष बनाए, राजेन्द्र प्रसादलाई अध्यक्ष बनाए होइन। उनले सेक्युलर नेहरू हिन्दू महासङ्घको अध्यक्ष श्यामा प्रसाद मुखर्जीलाई पनि मन्त्री बनाए र त्यो 2 वर्ष 11 महिनाको दौरानमा मुलुकको स्वतन्त्र भारतका जीवनमा आउन सक्ने काल्पनिक समस्याहरूको बारेमा बहस भयो र ओनरसिप एउटा सबैको ओनरसिप हाम्रो चाहिँ होइन।
सबैको ओनरसिप दिने हिसाबले एउटा
गणतन्त्र हुँदैन भने राजा ज्ञानेन्द्रले आएर भन्न सक्थे नि त, 21औँ शताब्दीको नेपालले गणतन्त्र सायद मोनार्की चाहिँदैन भनेर भन्न सक्थे नि त। गणतन्त्र त स्थापित हुन्थ्यो। तपाईँले आफ्नो मेजोरिटी तर बहसै नभने, मलाई इन्डियाको संविधान बन्दाखेरि के के कुरा म मेजर कुरा डिस्कसन हो थाहा छ, म त्यो बेला थिइनँ, जन्मे पनि थिइनँ। तर नेपालमा राजतन्त्र किन गयो, नेपालमा धर्मनिरपेक्षता किन गयो, नेपालमा संहिता कसरी आयो भन्ने कुराको केही पनि रेकर्डेड अभिलेख छैन, बहस भएको छैन। त्यसो भएर मैले पनि यो एकदम हजुर हजुर
यो चाहिँ गम्भीर कुरा हो भन्ने। अब जाँदा जाँदै संक्षिप्तमा सोलुसनतर्फ जाँदाखेरि अहिले जे जस्ता आन्दोलनहरू उठ्दैछन् कि आज राजाको विषयमा कुराकानी गर्दा त्यो नेपालको संविधानले अहिलेका राजनीतिक दल र समग्र सोसाइटीले एउटा प्रतिगमन जस्तो कुरो ठान्छ, तपाईँ यसलाई कति स्वाभाविक देख्नुहुन्छ यो एजेन्डालाई?
होइन, यस्तो छ, नेपालमा एउटा इलेक्सन भन्ने कुरा यस्तो हो जहाँ ट्रम्पले जित्छन् अथवा मोदीले जित्छन् भन्ने आधारमा तपाईँले डेमोक्रेटिक सिस्टममा इलेक्सन गरिदिनु भन्न पाउनुहुन्न। इलेक्सनमा प्रतिगमन पनि आउन सक्छ, किनभने त्यो भनिन्छ नि त डेमोक्रेसीमा टाउको गनिन्छ, टाउकोभित्र के छ हेरिँदैन भनिन्छ नि त। तर अर्को कुरा के हो भने नेपालमा त्यो बहिष्कार गरिएका यो संविधानले निषेध गरेको निषेधको राजनीति, निषेध डेमोक्रेसीमा एउटै कुरा निषेध हुन्छ, त्यो निषेधको राजनीति हो। तर हामीले निषेधको राजनीतिलाई गऱ्यौँ, अहिले त्यो सङ्गठित हुँदैछ। त्यसो भए तपाईँले अब आउने वार्ता नेपालभित्रै सल्युसन खोज्नु छ भनेदेखि, विदेशीहरूको हस्तक्षेपलाई तगारो लाउनु छ भनेदेखि तपाईँले नेपालमा आन्दोलनमा आएका शक्तिहरूका बिचमा पनि एउटा सर्वपक्षीय सम्मेलन हुनुपर्छ। त्यो ओली र प्रचण्डको, बाबुरामको, के अरे माधव नेपालको सम्बन्ध बोलचाल बन्द होला राजनीतिमा, तर उनीहरू भोलि पात्र त उनीहरू हुन् नेगोसिएसन टेबलमा। राजा ल्याऊ देश बचाऊ भन्ने सङ्गठित समूहहरूसँग पनि कुरा गर्नुपर्छ, कमल थापाहरूसँग पनि कुरा गर्नुपर्छ। त्यसमा एउटा गोलमेज तपाईँले नगरिकन नेपालभित्रबाट सल्युसन पाउनुहुन्न र नेपालभित्रबाट सल्युसन खोज्नुहुन्न भने मुलुकको सार्वभौम सत्ता र स्वतन्त्रता दरापमा पर्छ।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद धेरै धेरै।
आज हामीले प्रत्यक्ष कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार युवराज घिमिरेसँग। यसै सँगसँगै आजलाई the view विचार मन्थन यति। अर्को हप्ता यसै समय हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई the view विचार मन्थन यति। नमस्कार।